यति बेला हामी बल्खुको तरकारी बजारमा छौँ। तरकारी फलफुल बजारमा एकदमै सस्तो र सुलभ मूल्यमा यहाँ तरकारी पाउँदा मलाई त एकदम खुसी लाग्यो। लप्सी, खोर्सानी, ऊ भाइलाई थाहा छ, मलाई थाहा छैन के के छ, उहाँलाई सोध्नुपर्छ मूल्य कति हो। ए के छैन यहाँ, सब चिज पाइन्छ। अलि पर पाइँदो रहेछ गेडागुडीहरू अनि खाद्यान्नहरू, यता तरकारी नै तरकारी सबै। कस्तो रमाइलो। यो भाइको पसलमा चाहिँ साह्रै राम्रो सस्तो तरकारी दिनुभएको छ है। करेला, लौका। कतिको व्यापार भइरहेछ दिदी? छैन, छ। पहिला जस्तो त त्यति होइन, अहिले त राम्रै छ नि होइन? पहिला अलि बिचमा, अब त दसैँ आउन लाग्यो होइन? अँ हुन्छ हजुर। वरपर हेरी छैन भन्नुभएको, किन नभएको होला है? बजार धेरै भएर है, धेरै पसल छन् होइन? हजुर हजुर, धेरै ठाउँमा छन् नि पसलहरू होइन? लप्सी 60 रुपियाँ केजी।
100 रुपियाँको 3 किलो चाहियो।
यसको सयको सय के अरे 5 केजीको कति भन्नुभयो हजुरले?
कलिलो सानो सानो यो 150।
150 रुपियाँ ढक। यो ओल हो? Excuse me, excuse me, excuse me भैया, यो ओल हो? ए यो ओल हो।
कति हुन्छ यो? एक मुठाको कति?
हेर्नुपर्छ भाइ। यो 50 कै छ, 285 को हो।
250 दिनु नि त्यति।
हुँदैन बा, अन्त सोध्नु।
धन्यवाद।
आज यहाँ वार्षिक साधारण सभा हुँदैछ यो बल्खु कृषि तथा फलफुल तरकारी बजारमा।
मेहनत गरेपछि सफल बन्न सकिन्छ अवश्य, मेहनत गरेपछि मूल्य पाइन्छ अवश्य, कर्ममा विश्वास भरेपछि। श्रमको मूल्य पाइन्छ अवश्य, कर्ममा विश्वास भरेपछि। जिन्दगी त चुनौतीहरूले भरिएको एक घैँटो जस्तै नै हो, बिर्सनु हुन्न लौरी। जङ्गार तरेपछि सफल बन्न सकिन्छ अवश्य, मेहनत गरेपछि। नमस्कार। आज मिति 2081 साल असोज महिनाको 1 गते मंगलबार, तदनुसार सन् 2024 सेप्टेम्बर 17 तारिक, नेपाल सम्बत 1144, आज विश्वकर्मा पूजा, इन्द्र जात्रा पनि। यस शुभ अवसरमा, यस शुभ दिनमा हाम्रा गुरु रमेश पौडेलद्वारा विश्वकर्माको पूजा आराधना गरी हामीले यस कार्यक्रमको सुरुवात गरिसकेका छौँ। आज हामी यसै शुभ अवसरमा उत्सवको उपलक्ष्यमा आयोजना गरिएको यस 13औं वार्षिक उत्सव समारोहको आवश्यक पर्ने हुनाले आज यस औपचारिक कार्यक्रमको सभा अध्यक्ष गरिदिनु हुनका लागि बल्खु कृषि तथा तरकारी बजारका कार्यकारी निर्देशक मिलनसार अति नै सज्जन।
सन्चै हुनुहुन्छ?